लाइभ भूतको स्टोरी।
रुकुम चुनबाङ पहिला।
भूत त राख्छ कोलोलो कोलोलो कोलो।
म डर लाग्छ। त्यो त केटा आने भन्दा पहिला बुट गइकन बसिदिन्छ गरे आङ फुर्र बनाइदिनु। कालो कालो बिरालो जस्तो आएको फुन फुन हामीलाई गुमान्छ। है जे भए पनि हात खुट्टा त काम किन।
आइगयो फगुलले झिक्छ मेरो हुँ फाल।
म आटैसित ट्याक्कै खुट्टा मिना कितना सुटा भनिकन यस्तो गरिकन रजै फालिदिन्छ गरे। आमा आइगो आइगो। मेरो छोरी बिरामी हुन्छ, यसको जताबाट पनि यसलाई खुसी पार्नु छ।
तू है तो दिल धड़कता।
Hey everyone, welcome back to the Pun Vlogs guys. जेतो झोलले लाफा अनुहार सुन्निएको हेरेर चिन्नुभयो कि नै? It's me Anjani Pun Magar नै हो साथीहरू। थोपडा अलिकति अलिकति के ओभरै सुन्निएको छ नि यहाँ, यस्तो छ हालत चाहिँ। सो आज मेरो च्यालेन्जको डे 7 हो गाइस। आज पनि म सक्दैन भिडियो बनाउन, सो मम्मी र हजुरआमाले नै बनाइदिनुहुन्छ। अनि हिजो मेरो मम्मीले जुन तरिकाले माया दिनुभयो त्यसको लागि फर्स्ट अफ अल त thank you so much guys, heartily है। बोल्ने पनि तोत्ले तोत्ले बोलिरहेको छु, एक त मगर त्यसै तोत्ले झन् ए सकेको छैन साथीहरू। Thank you so much again, आमालाई धेरै माया दिनुभयो तपाईँहरूले। अनि बाई the title थाहा पाइसक्नु भयो होला आजको मेन टपिक चाहिँ के हो भनेर। म धेरै बाहिरको मुद्दामा धेरै बोलेन, यता अवस्था पनि छैन साथीहरू। अनि सो तपाईँहरूमा कतिजनाले घोस्टमा बिलिभ गर्नुहुन्छ? मलाई चाहिँ लाग्छ है साथीहरू, जे पनि न एक दुई फेरा म पनि त्यही फेलामा पनि परेको छु, त्यही भएर नि होला। सो मानेपछि लाग्छ, नमानेपछि नलाग्ने होइन, आफूमा डिपेन्ड गर्छ। तर पनि सानोदेखि नै हामी बोइले चाहिँ हाम्रो हजुरआमाले भूतको कथाहरू सुनाउँदा ब्ल्याङ्केटमा लोपेर छोपेर सुन्न यस्तो मजा लाग्थ्यो। त्यो दिनहरू फेरि याद गर्न मन लाग्यो साथीहरू। अनि तपाईँहरूले पनि आफ्नो हजुरआमा, आफ्नो मम्मी बुवादेखि धेरै घोस्टको कथा सुन्नुभयो होला। इभन म त झन् युट्युबमा घोस्टको स्टोरी सुन्दा मलाई त्यसै पनि मनपर्छ, सुनिरहेको हुन्छु। सो आज हामी लाइभ सुन्नेवाला छौँ घोस्टको स्टोरी फ्रम मेरो मम्मी अनि मेरो बोही। लाइभ भूतको स्टोरी सुन्नु साथीहरू। अब म चाहिँ ओझल हुन्छु सुन्नेको थुत्नासँग। अब हजुरआमा र बोहीले तपाईँहरूलाई सुनाउनुहुन्छ। Bye bye, stay tuned guys. Hello आमा र बोही।
हाई।
हेलो। ल अब चाहिँ घोस्टको स्टोरी स्टार्ट गर्नुभन्दा अगाडि हल्का इन्ट्रो पाऊँ है। ल बोही, तपाईँको नाम र परिचय भनिदिनु त।
मेरो नाम बिर्जना घरती हो।
हजुर।
रुकुम चुनबाङ, गाउँ बस्ती हो।
ए ल, अब आमाको?
रुकुम चुनबाङ, पहिला घर अहिले दाङमा। मेरो नाम मनकली पुन मगर।
अनि हजुरहरूको विचारमा अब बाहिरी मुद्दा धेरै नबोलौँ, गाउँघरमै हुर्किनु भयो नि। हजुरहरूको विचारमा भूत हुन्छ कि नै? पहिला अब स्टोरीहरू त धेरै सुन्यौँ, तर यहाँ भ्युवर्सलाई पनि भनिदिनु पर्यो।
हुन्छ, उहाँ त हुन्थ्यो अहिले सबले पटेन्नन्, हुन्नन् भन्छन्। जता सुन उतै लग मन जान्छ। पहिलाका बुढापाकाले सबले भूत हुन्छन् भन्ने, आफ्नो जिउले पनि पर्या हुन्छन् कि जस्तो लाग्छ मलाई, अझै पनि विश्वास मान्छु।
भनेपछि भगवान् हुन्छन् भनेपछि भूत पनि हुन्छन् है?
भूत पनि हुन्छन्, भगवान् पनि हुन्छन्।
ल अब मिठो मिठो गफ सुनिहालौँ न, म त ओभर एक्साइटेड भइसकेँ फेरिबाट। ल कस्तो कस्तोमा फेला पर्नुभयो? अब पहिला बोइले सुरु गर्नुहुन्छ कि आमाले?
भनौँ म, मलाई पर्या कि आमा जन।
हुन त बोइको सुनौँ न, बोइको झन् बुढापाका झन् खतरा हुन्छ यहाँको त।
मेरो पालीमा त
पालि तर्से माग्नु भएको अरे।
कति तर्से मागे, कति आमा सट भएर आमाले पखाला लागेको, जान बेला माथि सर्क पुगेको भुयार पनि देखेँ मैले।
त्यसलाई त्यो जुन आकाश पुग्या हुन्छ त्यसलाई भुयार भन्छ।
भुयार भन्छ, गाग्री ला हुन्छ, सडकमा सर्क पुगेको हुन्छ।
पुरै आकाशै पुगेको देख्नुभयो?
आकाशै पुगेको। फेरि बाहिर जाँदाखेरि त्यो ओखर बोट भन्ने थियो हाम्रो।
ओखरको रुख, हजुर।
ओखर रुख त्यो नु दुई राख्छ त्यहाँ थियो यत्रो।
के हो त्यो?
सिङ कि तिन आमा?
सिङ सिङ बिना सिङको दुईले राख्छ, राख्छ भन्छन्, बिना सिङको दुईले राख्छ। त्यो लोट्या थियो, त्यो पनि देखाएको छु। फेरि मौलाबाल आयो मेरो जेठ त मौलाबाल उँभो आन्ट्यौँ त्यो रनपोचे भन्ने भूत त राख्छ कोलोलो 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 बाङ्गो डल्ला जस्तो गरे हुन्थ्यो।
बाङ्गो डल्ला जस्तो
त्यहाँबाट म सानो सानो थिएँ।
लगभग कति वर्षको हुनुहुन्थ्यो होला हजुर?
म यस्तै हुँ, 66 वर्षको थिएँ।
मौला भ्याको आमा सट। चाल्न चाल्न यता आइज, त्यहाँबाट ऊ आन्छ, त्यो रनपोचे आन्छ भन्ने जहिले। त्यसको नाउँ रनपोचे रहेछ।
भनेपछि तपाईँहरूको त्यो टाइममा चाहिँ भूतको पनि नाम थाहा हुन्थ्यो, कुन चाहिँ नि भूत हो भनेर। सबैभन्दा डेन्जर भूत चाहिँ कसले मानिन्थ्यो त?
भूत सबैले डर लाग्थ्यो।
एउटा मैले धेरै सुनेको कैलेनर भन्ने पनि हुन्थ्यो रे है?
सबभन्दा भूतको राजा कैलेनर।
कैलेनर।
त्यो त अझै पनि तपाईँहरूले नाम बोल्दा सिंहका कानमा हाल भन्नुहुन्छ, होइन?
सिंहका कानमा। खै, के
अब छैन, छोडिदिनु, केही हुन्न।
डर लाग्छ।
केही हुन्न, भयो, भयो।
भन्नेले छुट्टै छुट्टै ठेगान राख्या रहेछन् हाम्रो गाउँमा। त्यहाँ त त्यो कैलेनर आएको पहिला बस्या रहेछ, त्यो तन्नेर गया रहेनछन्। त्यो हाम्रो छिमेकीहरू। तिनीहरू गएछन्, वहाँ त त्यो तिन छुट्टै आएर रहेछन्, त्यो कैलेनर गई बस्या रहेछ। पगेर गुठ्याएको उस्तो गरेर ठ्याक्कै बस्या रहेछ।
ठ्याक्कै केटा जस्तो सकल ल्या गरे।
एकैछिन स्टप है गाइजहरू। हाम्रो ल्याङ्ग्वेजमा छोट्टे भनेको नबुझ्नु होला, बोइले भन्न खोजेको धापा रे। पहिला जुन धापा बस्थे, केटाकेटीहरू भेट्ने बोलाएको बसेको, त्यो केटा आउनुको सट्टा ढाका टोपी लाएर त्यो कैलेनर भन्ने भूत अलरेडी गएर बसेको रे।
पहिला कैलेनर।
त्यस्तै भइकन भन्छन् अहिले कोही जाने साइडमा छ भने, बुल जानु, बाटो नकाट्नु, बुल यस्तो जाने हो है, पर्सि हामीले यस्तो गर्नु छ है भन्ने कारणै त्यही हो। बाटो काट्नुहुन्न गरे।
बाटो काटेपछि
तरुनीको ठगान रहेछ गरे, यो त आमाले अहिले बिर्सेन भए होला, मैले सुनेको छु सबै। यो आमाले भने क्या पहिला, अहिले अब बिचरा 82 साल होइजानुहुन्छ पछि, अलि पुरानो भए भन्नु। अनि त्यो भन्नु,
अब भन्छु भनेर भनिसक्नुभयो, भन्नु न, तपाईँकैबाट सुनौँ।
चाहिँ उइला त्यस्तै भन्ने हो त, पर्सि त ठगान छ, जाने हो भने ठगान राखेका छौँ हामी त, जाने हो भन्छन् गरे केटी बगानले। गइछन् गरे, त्यो बुटले सुन्निन्छ गरे। त्यो त केटा आने भन्दा पहिला बुट गइकन बसिन्छ गरे, केटा के काम विषयले गइनछ कैलेनर आइन्छ गरे, ठिक्कै उही केटैको भेष गरे गरे।
कैलेनर जुगा
उइला मान्छेले कक्कर खाने छट्केर चारे टिप्किन जुलो बनान्थे, तल के हेर्लास् हुन्छ, जङ्गलमा हुन्छ, त्यो हाम्रो भिरमा हुन्थ्यो, त्यसलाई मिरी मिरी घाममा सुकाने, टक्किने, सेतो कबात जस्तो हुन्थ्यो, तीले कामीले बनान्थ्यो, फलामको छट्के।
छट्के पारेर
यस्तो एक छट्के हेरेर हुन्थ्यो, तीले त्यो चारे ढुङ्गा सेतो बल्छ त।
हजुर।
त्योमा यस्तो त्यो जुलो राखो, झ्याट पार्दा बेला जिलिङ गर्छ, उहाँ त्यो जुलोमा सल्किने, उहाँ सुल्पामा बसालेर खान्थे। अन्त कक्कर खाम मामा भन्ने गरे। आज त अकुरा त कक्कर माग्थ्यो, आज किन मागिनौ त, कक्कर खाम है मामा भन्ने बेला जिलिङ छट्के पार्ने बेला त, "है भान्जी, ताइबाङ पानी टल्क्यो, मेरो काँडा झल्क्यो" भन्छ अरे, बर्की होर्छ अरे।
ए, फेस लुकायो त्यसले।
फेस लुकायो गरे।
जुसे मात्र छ गरे।
जुसे मात्र छ गरे, सकल त उस्तै मानिने गरे, पछि त जुसे मात्र पो छ गरे। अब आमाले भन्ने।
अलि पर सर्छ गरे। जिलिङ जिलिङ पार्छन् गरे, त्यस्तो मेरो काँडा झल्किन्छ भने अलि पर पर सर्छ गरे त्यो। अनि यसो हेर्छन् गरे तिनीहरूले, यो त कैलेनर हो अरे।
भने केटीहरूले थाहा पाइसके?
थाहा पाइसके।
थाहा पाइसके। छट्के बाले, जङ्गल बलाए, आगो ठुलो गराए, उहाँ गए तिन छुट्टीहरू। त्यो पछि पछि गइगइछ गरे, कैलेनर भी। सेतो देखिन्छ छुट्टीहरू पर पछि पछि
आगो बाल्दा बेला पर सर्छ गरे, आगो निप्टेन लाग्दा बेला अगाडि आइजान्छ।
आइजान्छ गरे। त्यसो गर्दै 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 गर्छन्, कति तारा राखे तरुनी तरुनीहरूले। त्यहाँबाट त्यो उज्यालो हुन लाग्छ गरे, त्यहाँबाट बाले बासे गरे। अरे कहाँ? त्यहाँ गए गरे डाँडा एउटा गोठ रहेछ गरे। त्यही गोठमा फेरि यहीँ बसौँ र अलि उज्यालो भए जामला भनी गए। त्यो पनि गइगएछ गरे त्यहीँ।
त्यो गोठमै पुग्यो?
गोठ पुग्यो। फेरि ऊ ज्वाङ उम्मिया छ गरे। मैले के होस् त हाम्रो पछि त लाग्ने भनिकन गोठको खर्चिकन बाङमै सल्टिकन त्यो बाङ बाङले खाइन्छन् गरे। अनि अलि पर सर्छ गरे। म त त्यो एउटा गाई रहेछ गरे डाँडामाथि। गाईले बस यहीँ बस, यस्तो राति कहाँ जान्छौ र? बस, म छु तिमीलाई जोगाउने भन्छ गरे गाईले। हो, त्यस्तो भयो, बस्छौँ त बस्छन् गरे। ता रौ गर्ने रहेछ गरे त्यसले त, मेरो रौ गर्नु सक र खालास्, यिनीहरूले खालास्, मेरो रौ गर्नु सक भन्ने रहेछ गरे। रौ गर्ने रहेछ।
गन्ड गन्डै गन्ड लिपुरेन रहेछ गरे, आङ फुर्र बनाइदिने रहेछ गरे, बिर्सिने रहेछ गरे। त्यो त, त्यो ती भइकन गाईको छेउटी राति हामी माथि पहिला छने बेला गाईको छेउटी जतै यसरी गाई बान्ने, हुइटी सुत्ने, बाहिर सुत्ने हुन्थ्यो त।
यसरी
गाईले कहिले भैँसाले झन् बुट हो गरे।
भैँसा बुट हो।
गरे। बाख्रा भयो। गाई यति गाउँमा त यति मान्ने हुन्छ त, यिनका गाउँ
चल्छन्, यिनले थुर्र पार्दिने रहेछ गरे।
फेरि बुल्लाल्ने रहेछ गरे, बिर्सेर पठाल्ने रहेछ गरे।
तिनीहरू चालु ती सानसानहरूले थाहा भएन, केटीहरूले भयो। त्यो चाहिँ अब खान्छ खान्छ भने बिचरी भयो, त्यो त उनीहरू पर आउनु, अब गाईले जोगाओ अब। त्यहाँ भाले बासो गरे, पक्करे का गरी गरी। पछि त त्यो गाई तिन पनि कता फाटेर बागी गरी, त्यो त भाले पनि उ हुन्छ भन्छन्।
भाले पनि भने रखे हुन्छ।
भाले बासो। पहिला भाले बासो भन्दा बेला अलि परसरो गरे, अर्को दोस्रो भाले बासो गरे, परसरो गरे, तिर्सो भाले, तिनपल्ट भाले बास्दा बेला देखिन गरे।
ल, ओके, thank you. यो भयो अरूको रेको कुरा। मैले भनेको हजुरहरूकोमा बितेको कुरा। अब यत्रो उमेर आइसक्नु भएको छ, कता अब बोइले त भन्नुभयो आफ्नो मम्मीसँग मामा घर जाँदा कता कता देख्नुभयो। आमाले चाहिँ के के देख्नु भएको छ? एकचोटि त्यो बुवासँगको कथा जुन मैले पहिला सुनेको थिएँ, अलिअलि सुने जस्तो लाग्छ, त्यो हेँडी के?
उहाँ हो के, हामी पहिला यहाँबाट माथिबाट नुन बोक्न आन्थ्यौँ। बगालहरू अघिल्लो दिन आइगिछन्, पछिल्लो दिन हामी पनि तेरो बुवा त अघिल्लो दिन जान बन्या, हाता आने बन्याको रुकुम गया पढ्न, पछिल्लो दिन पो आए। कानु बस्न लाग्छन्, बिहान पछिल्लो दिन बास बसाए। बगाल हिर्के, हामीहरू आयौँ दुईटा मात्रै। दुईटा मात्र आयौँ। अघिल्लो उँधो आना बेला त आइग्यौँ। उधल्लो आना बेला माथि डुम्बासदेखि तल यहाँ के भन्थे माथि बिर्सिले अहिले त, हिँड्दै हिँड्दै आने, त्यो बगालले अघिल्लो दिन आया किन भेट्न दिएनन् गरे, हामी त भेटौँला भन्छौँ, डुक्रिया छौँ, डुक्रिया छौँ। तेरो बुवा रुकुम स्कुल पढ्न गया, साँझ आए, उनीहरू त्यानो बगाल बिहान हिर्के। अन्त हामी त रातिन कान हिँड्ने, भोलिपल्ट हिँड्यौँ। भोलिपल्ट हिँड्दा त अघिल्लो दिन हिँड्या त भइगे, त्यो बगालले छुर फाल्काल्छन्, सबै नुन ल्यान आने सल्लाह। अन्त जाने भयो, बरु पछि अर्को खेप जाने बेला जाउला तो रन्देऊ। हिजो त बन्या बेला नआने, ऐल आने, डोकाहरू कसले जाल्दिने हो भनिकन फुपूले रिसिनु भयो सासूले। अन्त मान्नन् तेरो बाबुले जाने भने रातिन दुईटाले दुईटाको डोका झिकी, हातेला डोका ज्याली गरिले बिहान हामी गयौँ भने भेटाल्छौँ भने। अब त डुक्रिया छन्, मलाई यस्तो डुगारे बगाल भेटाने भनिकन। म त सक्न, खुट्टा सुन्निकन यति बुम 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 भइगे। कता कता नि त्यस्तै बास बस्दै पार्ती मान्छे वार्ती गरेर नै आयौँ। माथिबाट आना पनि उहाँ चप्का बास आयौँ। भन्छ डोका नेल बनो। चप्का उमा जाने बेला हो। त्यहाँबाट आइम माथि, माथिबाट नि आयौँ र माथि के भन्छन्, पुट्ले वडा के भन्छन्, त्यहाँ बास बस्याको रातभरि ओ डुङ्गा फालिदिकन सुत्न दिन। उयो हेँडे बास्ने, पहिला गर्ने त हे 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 गर्ने, म त हेँडे बास्छन् गरे भन्या त सुनेको थिएँ, त्यस्तो त देखेको थिइनँ।
फर्स्ट टाइम सुन्नुभयो?
फर्स्ट टाइम डरले मरिकन आगो फुकेका छौँ, दुईटा
त्यो त हेर्ने हो भनेपछि देखिन्छ कि।
त्यस्तै खाइ।
त्यो चाहिँ घुँडाको कि के को हड्डी हुन्छ भन्छन् है?
देखिन्छ गरे।
हड्डी हुन्छ गरे। त्यस्तै आयौँ बाटोमा डराइ डराइ माग्दै ठाउँ ठाउँमा त्यस्तै गर्दै आयौँ, यहाँ गोराइ आयौँ, नुनहरू बनायौँ, फेरि माथि गयौँ। त्यो बगालले त हामी आने बेला त माथि पो फर्किन्थे, माथि टोसबेटा पुग्या थियो। हामी त त्यहाँबाट आइ आने बेला एक दिनको ग्याप त भइगयो, तिनीहरूले बाट हेर्नन् छुर फाल्काले। दुईटा मात्र, अरू बगाल नजान्छन् र कतै न त्यस्तै पर्ती अरू बगालहरू काका रिरी गर्छन्, कहाँ कहाँ हुन्, कहाँ कहाँ नचिन्या। त्यो चेत्तिकिन उँधो आना बेला हेँडे बास्याको चेत्तिकिन, ए, ती बगालको पर्ती बस्छौँ हामी दुईटा मात्रै, सानो पटेलामा तरकारी बनान्छौँ, डिरो पार्छौँ, खान्छौँ दुईटाले। त्यस्तै जस्तो अरू बगाल बस्छन्। उति बाहिर बस्दै हिँड्दै गर्ने त हुन्थ्यो नि। नुन बनाएका छौँ, थाप्ला चिर्किन लाग्छ, गुड छ, चिनी छ, 8 नम्बर कति मैले हालेँ चामल, तेरो बाबुले 10 नम्बर नुन, अलि ऊ पाइला फाल्न सकिने त्यस्तै कहाँ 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 बगालसँग त्यस्तै गर्दै साथसाथै गयौँ। पछि खुट्टा सुन्निकन घर पुग्दा अघिल्ला दिन त कति हिँड्न नसक्ने भइगयो, म त ड्याउ ड्याउ खुट्टा सुन्निएर हैरान भएँ।
चपकाटी बगाल खोला पारेर बस्या रहेछन्, यो जिपु लाइमाको बगाल।
ल, स्टोरेज फुल प्रब्लम, ल भन्नु।
चपकाटी चपकाटी बास बस्यौँ। म तर्साने हुन्नन् भन्ने विश्वास त्यहाँबाट मान्छु मान्ने त अहिले त पटेन नभयो। होटलले ती बस्ने होला भने बस्यौँ, होटलवाला त गइगयो ढोका खुल्किन। राति त सुत्यौँ, माछा साछा बना खायौँ, सुत्यौँ। बर्कल जिम्टे जिम्टे आगो भएर रहेछ, म्याउ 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 गर्दै कालै कालो बिराला जस्तो आएको, फनफन हामीलाई घुमान्छ। छातेर साजु माछा खाइदिनु होला भनिकन बड्डाले हान्छन्। पार्टी त यस्तो गरिकन हेर्ने बेला त गर्छ, अलि पर्ची जान्छ। आगो होटलवालेको दाउरा पनि म बड्डाले डराइकन आइज आइज भन्ने हगुल्टा बड्डाको पछि पछि हगुल्टा फन्नाइदिन्छु। बड्डाले फेरि त्यो एक औँला दाउरा लिन्छन् र गन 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 बोल्छन् र घुमेर सुन्निन्छ। फेरि जति आगो लप्का आस्न हुन लाग्छ र कुकर जस्तो गरे अब हेर्ने बेला कुकर जस्तो बिरालाको स्वर आइगयो। है जे भए पनि हात खुट्टा त काम किन बुट त हुन रहेछन्, म त बिना चेटै आज त मरिने रहेछ। ए भगवान् बनाएको छु, भगवान्को नाम ल्याएको छु, जल जल रातैभरि सुत्न बुटको बुट हुन्थे होइन। यस्तो गरिकन तर्साने
त डर लाग्दो कुरा गर्नुभयो।
हुन्थ्यो भूत। अब
अब खै बोइको सुनौँ त।
म दिदी घर गएँ।
एकचोटि हजुर कुल्लु गएको बेला है।
कुल्लु गए बेला उहाँ त उसको छोरा भएर अरू मान्छे त्यो एउटा मान्छे मरेको थियो भने त्यो भूतले खाएर रहेछ। त्यो मान्छे दगान गएको थियो अरूले उपर छिमेकीहरूले। हामी दुई बहिनी थियौँ। हामी दुई बहिनी अघि त यत्रो लोरे ढुङ्गा लाभो लाभो गरे प्वाट्ट फालिदियो भूतले। हे गरी फेरि दिदी झाँक्री त्यो बुटले त्यो ज्याप पनि फेरि हुइँ फालिदियो। दाँत गिज्याक्क गरे आउँछ र जान्छ भनेर त्यो त आइगयो माथि छाने त गोत्रो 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 गर्न आइगयो। हगुलले झिक्छ मेरो हुइँ फालिदिन्छ माथि त।
देखिने चाहिँ किन देखिने?
देखिन्न त गरेको।
देखिन्न कि गोत्रो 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 गर्ने, उही त्यो ओहोर गर्ने पर गर्ने गोत्रो गोत्रो गर्ने, त्यो चिल्लो पानी सट्टा ढुङ्गा फालिदियो कि हामीले भूतले खोला नुकोले।
खोलाको ढुङ्गा।
त्यहाँ उत्तिकै छोराबुहारी अरू आएर तिन कुरिए भयो। उहाँबाट त्यो कुरे पनि त्यो लग्गीले बेलुका बेलुका ती साँठुन अर्को छोरा छोरी म उसको हामी दुई बहिनी उसको छोराछोरी आफू सबै बाहिर जाने बेला लडेर जाने माथिबाट गोत्रो गोत्रो गर्ने के छैन
साँच्चै अहिले त केही छैन, यिन केटाकेटीले हुने रहेछ। यो त म मनस बाबा न मनसे बुटो बाबा न बट्टसे भन्छ। अहिले पढा लेखा शिक्षक पल्टे छोराछोरी हुन्नन्, बुसुट कि हुन्नन् भन्छन् र म डरान्न।
आइजान्छ त्यो हुन्छन् भयो
म यस्तो डर लाग्छ पछाडिबाट हिँड्ने बेला नि माथि गाउँमा त पछाडिबाट हिँड्दा पछाडि आएछ कि अगाडिबाट हिँड्छ कि अगाडि म जस्तो डर कुचिन पनि कि थिइनँ। म डरान पनि डराइ पनि मागेको छु।
सबै डरान्छ डर
एकपल्ट आमा र म पुवा फुकान्थे जाने भनिकन हामीले 3 बजे गरिन, किनकि उहिले नगरी हेरेन, किनकि म ती 11-12 वर्ष हुन आमा र म बिहान जान लागेको थियौँ।
त्यही छ
मान्छे गार्ने माथि च्यान तल गार्थे, च्यान थियो ती माथिबाट जान्थ्यौँ।
फालिदिएर ढुङ्गा
खुट्टा ठेस लागेको थियो, म त यत्रो डुङ्गा माटैसित ट्याक्कै खुट्टामा फालिदियो अनि चिचिएको रोयो। आमाले नरो नरो झन् उ गर्छ भनिकन फेरि उही डुङ्गा फेरि उमा टिप्किन फालेँ।
त्यसले फालिदिएँ मैले टिप्प
यति तर्साइ माग्थ्यौँ। उहाँ त त्यहाँबाट गएका थियौँ, अलिक पर गएका थियौँ। गुर्डु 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 डुग्रिया बैसा जस्तो गर्ने, हेर्छौँ र केही नै।
पछि सर्छ
त्यस्तै गर्दै चारकिन हामीलाई पारि उहाँ लग्यो भने जङ्गल।
फालिदिन्छन् ढुङ्गा।
त्यस्तो गर्दा गर्दा पारि अरू सबै साँझेको किन आगो फुकेको रहेछन्, हामीले पनि आगो सागो फुक्यौँ, पछि बस्यौँ।
त्यही गयो
यस्तो हुन्थ्यो पहिला तर्साउने।
अनि त्यो एकचोटिको बन्दुक बेरेको देखा भनेको थियो बितेको मान्छे तपाईँले हो है?
म हो भन्नु
के थियो अरे बोइ त्यो?
त्यो म त्यो नातिले बोक्या सानो नातिले बोक्यो यस्तो घरबाट तिम्रो घरबाट बाहिर जाने त्यो खोला बिजुली लगाएर मर्या थियो बर्खले छोरी ठिक्कै उयो भयो बन्दुक बेरेको उयो सिराल बुटी लगाएको टाउको काकुन्डी ऊ ठिक्कै उयो सेम उयो देखिन्थ्यो।
डर मानेपछि हुने रहेछ क्या, उस्तै उस्तै सेम देखिजाने रहेछ, मान्छे देखिने रहेछ। अहिले म डरान्न, अहिले तिमीहरूले हुन्नन् भन्छौ र अहिले अलि मान्दैन, डरान हुन्छ भन्छ गाउँमा त।
त्यहाँबाट चाल्न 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 त्यसरी त्यहाँ त्यहाँ काट्दै मुड्दै पार घर तिमीहरूको घर गएँ म बाहिर चारले कोही पनि हेर्दै ठिक्क उस्तो गरिरहेको थियो उम्मे खोला हामी जाने खोला थियो।
त्यही मान्छे नै।
बुट हुन्थ्यो, चुरुङ्गी हुन्थ्यो। मेरो कान्छी फुपू पहिला माइत हान्छु भन्दा फुपू बाक्किन आइछन् कान्छी फुपू फुवाजु त पर मेरो माइली आमा हाम्रो घरदेखि माइतदेखि पर त्यो सौनी पानी ओर्न आना बेला त आइगयो रे, छ्याङ छ्याङ को रहेछ मभन्दा अघि पछाडि आने भनिकन भन्छन्। फर्की हेर्छन् गरे फ्वाजुले। फ्वाजुले उम्मिकन बाट हेर्ने, को रे को हौ भनिकन सोध्न भन्दा त त्यो त ठिङ्गै पर उम्मिगो गरे। वहाँ फेरि फेरि नबोलाइकन फेरि फ्वाजु लेब्याङ लेब्याङ, फ्वाजु जति डुग्रिने उति डुग्रिन्छ गरे। फ्वाजु फेरि बाट हेर्ने बेला फेरि बाट हेरिने गरे। एकपटक यो त ठाउँ ठाउँ त हुन्छ नि, आमैको तेरो मामा पल्ला मामा छन् तो, पर राजुहरूको कान्छा बाके। तिनी एकपटक गौरीकुण्डबाट जाने रहेछन् गरे, चुरुङ्गीले पुल टर्ने रहेछ गरे। वहाँ त बाटो तिटा उम्म्या गरे। वहाँ त पछि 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 आइगयो गरे, बाटोबाट ठिङ्ग उम्म्या रहेछ गरे, को भनिकन दाजुले त बोलायो गरे। गाठे गर्ने गरे। दाजु अघि अघि आयो गरे, आफू त पछि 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 आयो गरे। दाजुले पुल टरे गरे, सीतापुर डेरा ठो गरे। ठुले आमै बाउजूहरू हुँ। अन्त पुल टर्किन आने बेला टोले त खोला टरो गरे, पुल टर्ने गरे। आयो गरे, बाहिर त पैसा यता सारी सपक्क पार्या गरे, बोल्दैन नबोल्ने गरे। बिना चेटे पैसा मान्छे होला भन्छन् गरे, त्यो दाजुले पनि त्यस्तै। बाट हेर्ने बेला नआने गरे, फेरि दाजु डुग्रिने बेला के भयो के हो भने डुग्रिने बेला फेरि पछाडिबाट ज्वाङ आया हुने गरे। त्यस्तै गर्दै भित्र गइछन् गरे, तिता ठुले आमाले कुरा गर्दै त, यस्तो बेटा जेइ मलाई त हिँ आइगयो जेइ कि मलाई गरिदेऊ त, केही खानाबाना फुक्का फाक्का बनाइदेऊ त, मलाई त खाइलिलो बाहिर तक चारिलो हेरिरहन्छ भनेर ठुल्जी जाने बेला त ठुले आमा बाहिर आना त के थिएन गरे। त्यस्तै सुत्या थियो गरे। भोलिपल्ट त बिहानै ठुले आमा वो रसो कोठान आइगेछन् गरे सागभरि, दाजु त हुँ सुत्या थियो अरे। दाजु राति आया थाहा पाएको थिएनन् गरे। एउटा जिम्मेदारनीले आइकिन बाउजूलाई भनिकन यस्तो मुख डुक्किन सुत्नु भयो रहेछ अरे दाजु। मिना कितना सुता भनिकन यस्तो गरिकन रजाइ फालिदिन्छ गरे। अब दाजुले त आफ्ना देख्ने त देखिल्थ्यो गरे, तिनले चुरुङ्गी भयो भनिकन, हया आमै जय आइगो आइगो आइगो, आज नै आइगो, अब त मलाई त खायो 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 भन्ने अरे पर।
पछि त्यो मामा बिराम पनि हुनुभयो नि?
अँ, बिरामी पनि भयो।
मामा धेरै बिराम हुनुभयो।
पछि त त्यसो गर्ने अरे चिच्चेकोले नि। म अब यो मलाई फेरि त्यो जिम्मेदारले डराइकन किन यस्तो गर भनिकन ऐ जय गर्ने दुइटा भित्रबाट बाउजू र ठुले आमा निक्लिकन रसो कमराबाट निक्लेन, दाजु भित्र रजाइ उछालिकन है त है गरी दुइटा हात यस्तो पछार्ने गरे, जिम्मेदारले बाहिर फेरि आफू है है गर्ने गरे। न तिन दुइटालाई के पो भन्दा बेला म त यो मिना पो सुत्या होला भनिकन, मिना किन सुतिस इत्री बेला त भनिकन उघार्न गयो कि तँ त के गर्छ, तँ त बाउल्या छ के हो, तेरो घरवाला आया रहेछ। म त दिख्न आयाको, को बेला आइटो? मलाई त तैँले त रजाइले बुट्टु बुट्टु बनाइकन छिट्टी गरेन, मलाई त हान्न आयो र यहाँ आयो भन्थ्यो।
अब त्यो खतम भयो। यति लामो कसले हेर्ला?
सो कति लामो कसले हेर्ला रे। कति मजा आइरहेछ यहाँ स्टोरी सुन्न अझ। त्यही हो। अब चाहिँ भ्याइयो कि अझै पनि छ? तपाईँहरूको त सिद्धिन्न है, सिद्धिन्न त। कति हो, कति।
बोले पनि
सिद्धिन्न। ल, अहिलेलाई सिद्धाइदिउँ न त भिडियो, फेरि बाई बाई भनिदिनुहोस्। फेरि सुनाम्ला पार्ट 2 मा भन्नु। अब अर्को भिडियो के हेर्ने छ भन्नु।
बाई बाई साथीहरू, पार्ट 2 मा कहानी सुनाम्ला, गीत सुन्ने भए गीत सुनाम्ला। हेलो, नमस्कार, मेरो छोरीका, उसका ब्लगका साथीहरू, छोरी भतिजीहरू।
बाई बाई भनिदिनुहोस्।
Bye bye.
By. ल साथीहरू, सुनिसक्नुभयो होला इन्ट्रेस्टिङ स्टोरीहरू घोस्टको। यहाँ त घोस्टको डर लाग्ने भन्दा पनि आज त मम्मी र बुइ दुइटै फनी मुडमा छन्, कमेडी धेरै भइरहेको, तर it's real है, यो घटिसकेको घटनाहरू मम्मीहरूले जुन सुनाउनु भएको हो। सो I hope तपाईँहरूलाई रमाइलो पनि लाग्यो होला। अब चाहिँ अवस्था यस्तो छ गाइस, म अझै पनि एक दुई दिन सक्दैन होला। हजुरहरूलाई चाहिँ नेक्स्ट भिडियो कस्तो चाहिन्छ मम्मीहरूको, अबाउट मम्मीहरूको स्ट्रगल, लाइफको स्टोरीदेखि लिएर या फेरि नाचेको, गीत गाएको, whatever do you want guys, मेरो मम्मी र हजुरआमाले गर्न रेडी हुनुहुन्छ।
मेरो छोरी बिरामी हुन्छ, बिरामी हुन्छ, यसको जताबाट पनि यसलाई खुसी पार्नु छ। नाच भन्नुभयो भने हामी नाचिदिन्छौँ। गाइदियो बुढाबुढीहरूले गीत सुनौँ पुराना भनेपछि गाइदिन्छौँ साथीहरू। हाँसिदियो भनेपछि भन्छौँ र टोला हँसाउँछौँ। तयार छौँ हामी, भन्ने मात्रै गर्नु, भन्नुहोला, यस्तो गर भनिकन माग मात्रै गर्नुहोला, हामी तयार छौँ, तयार है।
देख्नुभयो कति लक्की छ, यस्तो आमा र हजुरआमा पाउनु भने चाहिँ किस्मतवालालाई हो। So thank you so much guys for watching. Lots of Maya. Bye bye. ल।
थम्बनेल फोटो खिच्दैछु आमा, अलि डरा जस्तो गर्नु त।
के मैले?
अँ, डराएको जस्तो गर्नु न, थम्बनेल फोटो हो कि। नै, पोज दिनुहोस् के, पोज। हा गर्नु न। अब तपाईँको पालि, टाउन कि नहोला?
टाउन गिनौ नआउनु गिनौ, टाउन गिनौ नआउनु गिनौ। वा!